धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो तीज गीत प्रतियोगिता कार्यक्रमको अध्यक्षता गर्नुहुने प्रगतिशील महिला विकास समितिका अध्यक्ष माया दिदी, माया केसी गौतम, जसलाई मैले धेरै सानोदेखि नै चिन्ने गरेको थिएँ। उहाँको कष्टसाध्य महिला आन्दोलनका क्षेत्रमा उहाँले गरेको कष्टसाध्य यात्राको बारेमा मलाई थाहा छ। उहाँ समाज परिवर्तनको पक्षमा सधैँ लागिराख्ने, अनवरत रूपमा लागिराख्ने एउटा योद्धा हो, महिला आन्दोलनको एउटा योद्धा हो। त्यति मात्रै होइन, उहाँ कलाकारिता क्षेत्रमा पनि अब्बल कलाकार हुनुहुन्छ। उहाँ बहुआयामिक व्यक्तित्व हो। त्यसैले म उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, त्यस्तै उपमेयरज्यू हुनुहुन्छ ललितपुर महानगरपालिकाको, यहाँ दाजु कलाकार दाजु हुनुहुन्छ, त्यस्तो कलाकार जसलाई रुँदा रुँदै हँसाउन सक्ने, हाँस्दा हाँस्दै रुवाउन सक्ने त्यो कला भएको कलाकार आदरणीय दाजु प्रजापति पराजुलीज्यू, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा दिदी बहिनीहरू, दाजुभाइहरू सबैलाई म हृदयको गहिराईदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र आज मलाई यो तीज गीत प्रतियोगितामा आमन्त्रण गरेर आफ्नो केही शुभकामनाका शब्द अर्पण गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति म आयोजकज्यूलाई, खास गरी प्रगतिशील महिला विकास समितिलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज खास गरी महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा त्यही तीजको अवसरमा महिला दिदीबहिनीहरूलाई यहाँ भेला गरेर प्रतियोगिता कार्यक्रम समेत सम्पन्न गर्ने गरी जुन कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रमले महिलाहरूमा जागरण ल्याउने एउटा महत्त्वपूर्ण सन्देश दिनेछ भन्ने विश्वास मैले लिएको छु। वास्तवमा पहिला पहिला अघि प्रजापति पराजुली दाजुले गीतको माध्यमबाट भन्नुभयो, पहिला तीजका गीतहरू कस्तो गाउने गरिन्थ्यो, पहिला पहिला तीजलाई कसरी हेर्ने गरिन्थ्यो र आज तीजलाई कसरी बुझ्ने गरिएको छ, त्यो बारेमा उहाँले गीतका माध्यमबाट पनि धेरै कुरा व्यक्त गर्नुभयो। हामीलाई थाहा छ, पहिला पहिला तीजको गीतहरू महिलाहरू चाहिँ तीजका दिन सधैँ घरमा बास बस्ने घरलाई संसार मानेर महिला भनेको तिमी महिला हौ, चरणकी दासी हौ, पुरुषको सेवक हौ, त्यसैले तिमी बाहिर निस्कन हुँदैन, घर बाहिर निस्कन हुँदैन, समाज हेर्न हुँदैन, समाज बुझ्न हुँदैन, देश बुझ्न हुँदैन, अन्तर्राष्ट्रिय सबै कुरा बुझ्न हुँदैन, किनभने तिमी महिला हौ, तिमी अभागी हौ, तिमी भाग्यमै ठगिएकी हौ, तिमी दोस्रो दर्जाको नागरिक हौ, पहिलो दर्जाको नागरिक पुरुष हो, त्यसैले तिमी पुरुषको सेवा गरेर बस्ने तिमी एउटा महिला हौ भनेर जब समाजले हामीलाई त्यही हिसाबले व्यवहार गर्ने गर्थ्यो र घरभित्र मात्रै सधैँ एकदमै कष्ट सहेर बस्न पर्ने, कष्टसाध्य दिनहरू बिताउन पर्ने त्यस्तो खालको अवस्था महिलाहरूको थियो। त्यही खालको अवस्थामा महिलाहरूले तीजलाई ठिक छ, अनि एक दिन तीज आउँदाखेरि त्यो तीजको दिनलाई स्वतन्त्रताको दिनको रूपमा बुझ्नुहुन्थ्यो। घरबाट बाहिर निस्केर महिलाहरू भेला भएर आफूले भोगेका कथा र व्यथाहरूलाई गीतको माध्यमबाट व्यक्त गर्ने गर्नुहुन्थ्यो। तर आज तीज बदलिएको छ। हिजो जस्तो तीज होइन। हिजो दुःख सुखका गीतहरू गाउने, हामी माथि भएका अत्याचारहरू, श्रीमानले गरेका अत्याचारहरू होस्, समाजले गरेका अत्याचारहरू होस्, घरबाट भएका हिंसाहरू होस्, त्यो हिंसालाई तीजको गीतको माध्यमबाट व्यक्त गरिन्थ्यो। तर त्यो दिन हाम्रो स्वतन्त्रताको दिन थियो। त्यसैले हामीले त्यो दिनलाई त्यो महिला महान पर्वको रूपमा लिएको हो। इतिहासलाई हेर्ने हो भने पनि पार्वतीले आफूलाई मनपर्ने श्रीमान पाऊँ भनेर प्रार्थना गरेको दिन हो। आफूलाई मनपर्ने महादेव श्रीमान पाऊँ भनेर पार्वतीले तपस्या गरेर त्यो जित हासिल गरेको दिन हो। जीवनसाथी रोज्न पाउनुपर्छ मैले भनेर आफ्नो परिवारबाट विद्रोह गरेर अनि जब उनले सोचेको श्रीमान प्राप्त गर्न सकिन्, त्यो विजय हासिल भएको दिन भएको हुनाले महिलाहरूले त्यो विजयको रूपमा मानेको पर्व पनि हो। त्यसैले महिलाहरूको यो पर्व अत्यन्तै महत्त्वपूर्ण पर्व छ भनेर हामीले बुझेका छौँ। र आज आएर महिलाहरूले तीजका गीत गाउने गीतहरू पनि बदलिएका छन्। हिजो गाउने गीत फरक थिए। हे स्वामी राजै बिदा दिनुहोस् आजै, आज त माइत जान्छु बरीलाई, माइतीमा गएर आमाले पकाएको घिउ र भात खक मजाले खान्छु बरीलाई। हिजो गाउने गीत त्यस्तो थियो। हे स्वामी राजै बिदा दिनुहोस् आजै, सिरैमा शिरबन्दी टलक्कै टल्काई, आज त माइत जान्छु बरीलाई, 12-20 हजारको सारी लरक्कै पारी, आज त माइत जान्छु बरीलाई। यस्ता गीतहरू गाउने गर्नुहुन्थ्यो। आज अलि फरक भएको छ गाउने गीतहरू। आज त हामी जागरुक भएका छौँ। आज हामीले अधिकार खोजिरहेका छौँ। केही अधिकारहरू हामीले पाउन पनि थालेका छौँ। महिलाहरू पनि सबै कुरा गर्न सक्छन् भन्ने सन्देश दिइसकेका छौँ। त्यसैले मैले गीतको माध्यमबाट नै तपाईँलाई भन्छु, हिजो हामीले नाला पानी युद्धमा बच्चा च्यापी लडियो, नाला पानी युद्धमा बच्चा च्यापी लडियो, निरङ्कुशता पल्टाउन नि अघि बढियो, हे निरङ्कुशता पल्टाउन नि अघि बढियो। यो देश परिवर्तनको निम्ति महिलाहरूको भूमिका कमजोर छैन, त्यो सन्देश हामीले दिइसकेका छौँ। सबै महिलाहरूले दिइसक्नु भएको छ। हरेक परिवर्तनका आन्दोलनहरूमा पुरुषभन्दा महिला धेरै सहभागी भएका छन्। पहिला गणतन्त्र ल्याउने आन्दोलनमा पनि, राजतन्त्र ढाल्ने आन्दोलनमा पनि महिलाहरू धेरै हुनुभएको छ। त्यसैले मैले एउटा गीतै लेखेको थिएँ, आन्दोलनमा पुरुषभन्दा महिला धेरै भए, चर्का चर्का नारा लाए, मुक्तिका गीत गाए, आऊ दिदी बहिनी बालेर मसाला भत्काउनु पर्छ शोषणको पर्खाल, आऊ दिदी बहिनी बालेर मसाला भत्काउनु पर्छ शोषणको पर्खाल, जताततै हेर त बेहालाई बेहाला, शोषणका जन्जिर अब त चुडाला, शोषणका जन्जिर अब त चुडाला। यसरी महिलाहरूलाई जागरुक गरिएको थियो, यसरी महिलाहरूमा जागरण आएको थियो। त्यसैले आज गाउने गीतहरू बदलिएका छन्। आज कस्ता गीतहरू गाउन थालिएको छ, मलाई आज घाँटीले अलि साथ दिइरहेको छैन। हे अन्याय र विभेदको भत्काएर पर्खाल, अन्याय र विभेदको भत्काएर पर्खाल, पन्छाएर अघि बढौँ शोषणको जाल, हे पन्छाएर अघि बढौँ शोषणको जाल। यसरी हामीले अधिकारका गीतहरू गाउन थालेका छौँ। आज त हिजोभन्दा फरक गीत गाउन थालेका छौँ। त्यही गीतको माध्यमबाट आवाज गरेको कारणले, आन्दोलनमा आएर आवाज बुलन्द गरेको कारणले आज हामीले केही अधिकार पनि त प्राप्त गरेका छौँ। स्थानीय तहमा यहाँ उपमेयर साहबलाई देख्नुभयो, अघि मन्तव्य राख्नुभयो, अत्यन्तै मिठो, एकदम सुनिराखौँ जस्तो मिठो मन्तव्य राख्नुभयो। यसरी राजनीतिक रूपमा पनि महिलाहरूमा जागरण आएको छ, समाजको नेतृत्व गर्ने कुरामा पनि महिलाहरूमा जागरण आएको छ, यो देशको नेतृत्व गर्ने सवालमा पनि महिलाहरूमा जागरण आएको छ। यो जागरण के का कारणले आएको छ? यो परिवर्तनको के को कारणले आएको छ? हिजो हामीमाथि शोषणका यस्ता जन्जिरहरू थिए, हामी अगाडि बढ्न खोज्दा पाइलै पाइलामा काँडा थिए, ती काँडाहरूलाई पन्छाएर अगाडि बढ्ने हिम्मत हामीले गर्यौँ। त्यसैले आज हामीले अधिकार केही प्राप्त गर्न सकेका छौँ। हिजो हामीमाथि चुनौतीको दन्दनी बलिरहेको आगो थियो, त्यो चुनौतीको आगोमाथि, दन्दनी बलिरहेको आगोमाथि उभिन हामी सक्यौँ र परिवर्तनको दियो बाल्न हामीले सक्यौँ। त्यसकारण आज महिलाहरूमा जागरण आएको छ। अब हामीले भनिरहेका छौँ, यतिले मात्रै कहाँ विश्राम लिन्छौँ र? यतिले मात्रै विश्राम लिँदैनौँ नि, समानता चाहिन्छ। यो समाजमा जहिलेसम्म महिला र पुरुषका बीचमा समानता कायम हुँदैन, हरेक क्षेत्रमा महिलाहरू र पुरुषहरूको समान अधिकार हुँदैन, तबसम्म हामी सङ्घर्ष त गरिरहन्छौँ, गरिरहन्छौँ, गरिरहन्छौँ। यही उद्घोष गरेर हामी अगाडि बढिरहेका छौँ। आज हेर्नुहोस् त, स्थानीय तहमा 40% महिलाहरूको सहभागिता छ। हरेक ठाउँमा प्रमुख या उपप्रमुख, त्यही पनि गठबन्धन हुँदाखेरि धेरै ठाउँमा खोसिएको छ। तर अब हामीले सुनिश्चित त गर्नुपर्नेछ, उपमेयर मात्रै होइन, उपप्रमुख मात्रै होइन, अब मेयर पनि हुन सक्छौँ भनेर अगाडि बढ्नुपर्नेछ। हो, हिजो हामी स्थानीय तह, प्रदेश र सङ्घमा पनि आज महिलाहरूको सशक्त उपस्थिति छ। अझ सशक्त उपस्थितिका निम्ति दर्बिलो भएर अगाडि बढ्नुपर्नेछ। यही प्रतिबद्धता हामी सबैले गर्नुपर्नेछ। हिजो हरिदेवी कोइराला दिदीले गीत गाउनुभएको थियो, हामी पनि के कम छौँ र, हामी पनि के कम छौँ र, पुरुषसँग दाँजबरीलाई, पुरुष दाँजबरीलाई आधा धरती बोक्ने हाम्रा, आधा धरती बोक्ने हाम्रा, बलिया छन् काँधबरीलाई, बलिया छन् काँधबरीलाई। यसरी हामी हिँडेको हो नि त। हिजो यस्ता गीतहरूले पनि हामीलाई उत्साह दियो, प्रेरणा दियो। त्यसैले अब यो प्रेरणा थप्दै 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 जानुपर्नेछ। म फेरि भन्छु, हामी हरेक ठाउँमा समानता कायम नगरी विश्राम लिने छैनौँ। यो चेतना अहिलेको यो 82 सालको तीजले पनि दिन सकोस्। सबै आदरणीय दिदी बहिनीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ प्रतियोगिता छ, अहिले दिदी बहिनीहरू प्रतियोगितामा भाग लिनुहुन्छ। मलाई पनि इच्छा थियो तपाईँहरूसँगै एकदम रमाउने इच्छा थियो। मैले सबै गीतहरू सुन्ने रहर थियो, सबै दिदी बहिनीहरू छमछमी नाच्नु भएको हेर्न मन थियो, तर मसँग समयले गर्दा त्यो मलाई समयले साथ दिएन। तैपनि बोलाउनु भयो, यतिका दिदी बहिनीहरूसँग भेट्ने अवसर पाएँ। मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्न पाएँ। म धेरै धेरै खुसी छु तपाईँहरूप्रति। फेरि अरू दिन पनि यसरी नै भेट्ने बाचा गरेर तपाईँहरूको यो कार्यक्रम भव्य रहोस्, सभ्य रहोस्, यही शुभकामना व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हाम्रो ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सामाजिक रूपान्तरणको लागि हामीलाई हर हमेसा सहयोग गर्नुहुने श्री पूर्णबहादुर खत्रीज्यू। हाम्रा हरेक गतिविधिहरूमा महिलाहरूका हरेक हक हित र सामाजिक रूपान्तरण, महिलाहरूका जनचेतनाका गीत सङ्गीत र महिलाहरूलाई परिचालन गर्ने अग्रणी भूमिका प्रगतिशील महिला विकास समितिको संस्थापन कालदेखि नै, जन्मकालदेखि नै हामी सँगसँगै रहेर हामीलाई आफ्नो हरेक कुराहरूमा मार्गदर्शन गर्नुहुने मेरो आदरणीय दिदी श्री रमा विष्टज्यूलाई पनि म यो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा मेरो साथी, सधैँ हामी सँगै छौँ, यो 18-25 नभनिकन सधैँ हाम्रो ललितपुर महानगरपालिका 25 सैबु भैसेपाटी सम्मान पत्र प्राग श्री प्रजापति पराजुलीज्यू, नेपाल लोक तथा दोहोरी हाम्रो अर्को कलाकार गण्डकी प्रदेशका लोक दोहोरी प्रतिष्ठानका सल्लाहकार प्रदान गरिदिनुको लागि हाम्रो अध्यक्ष श्री माया केसी गौतम र हाम्रो ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै र म पनि यो माइक्रोफोनबाट अब बिदा लिन्छु। केही गल्ती कमी कमजोरी भएको भए पनि मलाई क्षमा गरिदिनु होला भन्दै र आगामी दिनमा फेरि हजुरहरूसँग यसरी नै भेट्ने बाचा गर्दै म यो माइक्रोफोनबाट ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।